गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानी यहाँलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित हुने गर्छु। स्वर्णिम शुभ प्रभात, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। बिहानीका कली र कुसुमसँगै आउने गर्छौँ हामी, तिनैका सौमार्यसँगै लुकामारी गर्दै ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत म उपस्थित हुने गर्छु। र 40 लाख चाहिँ हामी 40 लाख प्लस भ्युवर्स छौँ। यहाँहरू सम्पूर्णको यो एकताको लागि, यहाँहरूको मायाको लागि म फेरि पनि पर्सनल मेरो तर्फबाट अनि ओएस नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको पहिलो मिडिया बनाइदिनु भएको छ फेसबुक लाइभ पेज, यसको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो माया जुन तपाईँले मलाई यो लभ को सिग्नल पठाइरहनु भएको छ, यो लभ सधैँभरि प्राप्त होस्, तपाईँको माया र ममता सधैँभरि यसरी नै प्राप्त होस् र हाम्रो अभिप्राय पनि तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिने रहेको छ। र चाहिँ ओएस नेपाल यहाँलाई कस्तो लाग्छ हामीलाई आज कमेन्ट पनि गर्न सक्नुहुन्छ। www.osnepal.com मा चाहिँ यहाँले हामीलाई म्यासेजहरू पनि गर्न सक्नुहुन्छ, इनबक्सहरू गर्नुहोला। यहाँलाई हामीबाट कस्तो प्रोग्रामहरूको आशा गर्नुभएको छ यसको बारेमा पनि जानकारी दिन सक्नुहुन्छ। र मेरो चाहिँ कस्तो लाग्छ यहाँलाई प्रोग्राम, मेरो प्रोग्राम कस्तो लाग्छ त्यसको बारेमा पनि यहाँले मलाई जानकारी चाहिँ दिन सक्नुहुन्छ। ओके, म भर्खरै नुहाएको छु, त्यही भएर कपाल चिसै छ, सो म्यासेज गर्दै हुनुहुन्छ तपाईँले, त्यही भएर मैले बताएको है। ओके, बिहानीका कली र कुसुमसँगै दिनैका सोमबारसँगै लुकामारी गर्दै हामी आउने गर्छौँ ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत। बिहानीको तपाईँको पल, तपाईँको बसाई, तपाईँको शुभ पल, शुभ घडी, शुभ बसाई शुभ बनोस्, यही अभिप्रायका साथमा। र अर्को कुरा चाहिँ आज पनि म तपाईँलाई गृहस्थ जीवनको बारेमा अलिकति जानकारी दिन चाहन्छु, वैवाहिक जीवनको बारेमा अलिकति जानकारी दिन चाहन्छु, वैवाहिक कलहको बारेमा अलिकति जानकारी दिन चाहन्छु। तपाईँलाई जिन्दगीमा तपाईँको विवाह भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ होइन, तर यो महिला पुरुष दुवैको लागि आजको कार्यक्रम मैले अलिकति केन्द्रित राखेको छु। विवाहपछिको कलह जसको घरमा पनि हुन्छ, झै झगडा जसको घरमा पनि हुन्छ होइन, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने एउटा उखान पनि रहेको छ। एकैछिनमा झगडा गर्नुहुन्छ होला, एकैछिनमा मिल्नुहुन्छ होला विवाहपछि, जहाँसम्म मैले सुनेको र जानेको कुरा पनि रहेको छ। र यस्तै रहेछ, एउटा मान्छेलाई वैवाहिक जीवनदेखि दिक्क लागेछ, ए भगवान वाक्क लाग्यो। वाक्क लागिसकेपछि ऊ चाहिँ एकजना सन्त कहाँ गएछ। सन्त कहाँ गएर चाहिँ भनेछ, हजुर प्रभु मलाई वैवाहिक जीवनदेखि मात्र होइन घर परिवारमा पनि सधैँ कलश हुन्छ, कलेश हुन्छ, झगडा हुन्छ, कति गर्दा पनि राम्रो हुँदैन, के भएर यस्तो भएको, मलाई घरमा साह्रै दिक्क लाग्छ प्रभु, म के गरौँ भनेर चाहिँ सन्तलाई सोधेछ। सन्तलाई सोधिसकेपछि हेलो हेलो गुड मर्निङ, नमस्कार नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ, धन्यवाद है हजुरहरूको म्यासेजको लागि, म हेरिरहेको छु हजुरहरूको म्यासेज। र सन्तलाई गएर सोधेछ, अनि सोधिसकेपछि चाहिँ सन्तले महात्माले भनेछन् चाहिँ मलाई यसको उपाय बताइदिनु पर्यो, म के गरेर चाहिँ आफ्नो घर परिवारलाई सुधारौँ, के गरेर सधैँ झगडा हुन्छ, श्रीमतीसँग सधैँ झगडा हुन्छ, श्रीमती पनि मसँग रिसाइरहन्छन्, श्रीमती रिसाएपछि मलाई पनि रिस उठ्छ, अनि दुवैजना झगडा गरिरहेको हुन्छौँ, मलाई चाहिँ यसको समाधान चाहियो प्रभु, म के गरौँ भनेर चाहिँ उसले सोधिसकेपछि सन्त केही पनि बोलेनछन्, चुप लागेर बसेछन् कि धेरै बेरसम्म। अनि धेरै बेरसम्म चुप लागेर बसिसकेपछि चाहिँ एकैछिनमा उनले श्रीमतीलाई चाहिँ ए बुढी लालटिन लिएर आइज आइज भनेर भनेछन्। यसो हेरो दिउँसो र मास लालटिन माग्छन् बाबे होइन, होइन यी बाबेलाई के भएको छ भनेछ। अनि भन्ने सोचेछ उसले। अनि श्रीमतीले पनि पछाडिबाट सन्तकी श्रीमतीले लालटिन लिएर आएछिन् त। हेरिरहेको छु ज्ञानबहादुरजी, हाम्रो छत्रजी, शालिग्रामजी, म लुगा धुने पूजा साबुन लिन आउँछु। ओके वीरजी, सबैलाई धन्यवाद छ है। ल ठिक छ, म दुब्लाउने क्रममा छु, मोटी त म मोटी नै थिएँ होइन, दुब्लाउने क्रममा छु, धेरै घटी पनि सकेको छु, लगभग 5 केजी घटेछु है। र यो क्रम चाहिँ अब एक महिनापछि हेर्नुहोस्, मैले अस्ति नै तपाईँलाई प्रमिस गराएको थिएँ म घटेर देखाउँछु भनेर है। ओके ल, अनि त्यसपछि चाहिँ लालटिन माग्यो, लालटिन मागेपछि सन्तकी श्रीमतीले लालटिन ल्याएर दिन् होइन।
लालटिन ल्याएर दिइसकेपछि चाहिँ अनि गइन् सन्तकी श्रीमती भित्र गइन् होइन। अनि एकछिनपछि चाहिँ फेरि चाहिँ सन्तले नुन लेले भनेर, ए चिनी लेले भनेर मगाएछन् कि, ए बुढी चिनी लिएर आइज आइज भनेर मगाएपछि चाहिँ उनले चाहिँ नुन ल्याएर दिछिन् कि, नुन ल्याएर दिछिन्। अनि त्यो मान्छे चाहिँ छक्क परेछ, ओहो पागलकै घरमा आएँ कि क्या हो, मलाई समस्या समाधान गर्छन् भनेर आएको त, दिउँसो र मासा घाम लागिरहेको छ, लालटिन माग्छन् बाबै, ऊ लालटिन लिएर आउँछिन्, बाबैले माग्छन् चिनी, सन्तले माग्छन् चिनी, श्रीमती नुन लिएर आउँछिन्। छक्क परेछ। अनि त्यसपछि प्रभु यो के गरे, दिउँसो घाम लागिरहेछ लालटिन माग्नुहुन्छ, अनि एकछिनमा हजुरले चिनी माग्नुहुन्छ, महात्माकी श्रीमतीले नुन ल्याएर दिनुहुन्छ भनेपछि उनले उसलाई बेली विस्तारमा बुझाएछन्, यो सबै मैले तिम्रो लागि गरेको हो, तिमीले केही सिक्यौ, केही सिक्यौ त भनेर चाहिँ सोधेछन्। केही सिक्यौ भनेर सोधिसकेपछि चाहिँ उसले बेली विस्तारमा सन्तले उसलाई बताएछन् कि मैले यो तिम्रो लागि बताएको हो, हेर मैले श्रीमतीलाई यो घाम लागेको टलटल घाम लागेको दिउँसोको मौसममा लालटिन लिएर आइज भने बुढीले थपक्क लालटिन ल्याएर दिउले भन्न सक्थे, तिमी चाहिँ बौलाएका छौ कि क्या बुढा, दिउँसो र मासा उज्यालो छ, लालटिन किन चाहियो भनेर मलाई गाली गर्न सक्थे। अह गरिन, उसले सोचे केही न केही कामको लागि बोलाएको होला, मेरा श्रीमानलाई केही आवश्यकता पर्यो होला, त्यही भएर खोजे लालटिन, थपक्क ल्याएर लालटिन दिन्। एकछिनमा मैले उनीसँग चिनी मगाएँ, उनले ल्याएर नुन दिन्। म पनि चुप लागेँ। मैले पनि सोचेँ ओहो घरमा चिनी सिद्धिएको होला, त्यही भएर श्रीमतीले मेरो कुरा काट्न चाहिँ सकिन, नुन ल्याएर दिइनै। मैले केही बोलिनँ, न मैले बोलेँ न श्रीमतीले बोलिन्, दुवैजना नबोलेपछि के भयो, झगडा भएन। यही हो जिन्दगीको रहस्य पनि, के यही हो जिन्दगीको रहस्य, यही हो। त्यही भएर चाहिँ के भयो भने उसले चाहिँ मात्र तपाईँको जीवनमा पनि यही कुरा लागु हुन्छ। कहिलेकाहीँ श्रीमतीले केही कुरा भन्दिन्, प्याच्च भन्दिन् होला, उनलाई केही चित्त दुख्यो होला, के मुड छैन होला, कराइरखोस् है भन्नुहोस्, छोडिदिनुहोस् न, छोडिदिनुहोस्। के तपाईँको श्रीमान कहिलेकाहीँ अबेर घर आउनु होला, के काम थियो होला भन्नुहोस्, छोडिदिनुहोस्। घरमा के होला त्यो छोडिदिनुहोस्। कबीरको ती सन्तको श्रीमतीले चाहिँ लालटिन ल्याउँदाखेरि झगडा गर्न सक्दिन थिइन् त, तिमीलाई किन चाहिएको थियो दिउँसो र मासा लालटिन बुढा, काम न काज मान्छेलाई दुःख दियो भन्न सक्थिन् नि, तर भनिन, केही काम थियो होला र त मगाए होइन। उनले नुन ल्याउँदाखेरि चिनी मागेको ठाउँमा नुन ल्याउँदाखेरि त्यही नुनले झटारो हानेर तँलाई मैले चिनीले भनेको होइन भन्न सक्थेँ नि, सन्तले भनेनन्। नुन चिनी सिद्धिएको थियो होला, नुन ल्याएर जे भए पनि दिन् भन्ने भयो होइन। झगडाको वास्तविक कारण पनि यही हुन्छ। एकअर्काको भावना बुझ्ने हो भने मात्र गृहस्थ जीवन सफल हुन्छ। एकअर्काको भावनालाई बुझ्नु पर्यो, एकअर्कालाई ट्रस्ट गर्नु पर्यो। विश्वास नै सबैभन्दा ठुलो कुरा हो। तर यहाँ विश्वासलाई पनि विश्वासघाती गर्नेहरू पनि धेरै छन् है, मैले देखेको कुरा। विश्वासघाती नबन्नुहोस् है। शास्त्रले पनि न दुईवटी श्रीमती रुचाएको छ, न दुईवटा श्रीमान रुचाएको छ। शास्त्रलाई पनि मान्ने हो भने एउटै श्रीमान र एउटै श्रीमती नै जीवनको आधार हुन्छन्। पवित्रता नै सबैभन्दा ठुलो कुरा हुन्छ। सत्यतामा बस्नु नै राम्रो कुरा हुन्छ। तपाईँले जतिवटा जहाँ जसलाई खोजे पनि पहिलो श्रीमान र पहिलो श्रीमती सबैभन्दा महत्त्वपूर्ण हुन्छ जीवनमा। बहुविवाहलाई रोक्नुहोला र यी आपसी कलह, द्वेष, झगडा छन्, यिनलाई पनि चाहिँ शान्तिले परिवर्तन गर्न सकिन्छ जीवनलाई। अन्डरस्ट्यान्डिङ is everything, हैन? भरोसा हुनु पर्यो कि प्रेममा भरोसा र विश्वासै हुँदैन भने त्यो प्रेम के प्रेम। र म तपाईँलाई बारम्बार भन्ने गर्छु, यदि तपाईँको श्रीमान, यदि तपाईँको श्रीमती तपाईँले माया गर्दा गर्दै तपाईँको वैवाहिक जीवनको घेरो राम्रो हुँदा हुँदै तपाईँलाई त्यागेर हिँड्छन् नि, त्यागेर हिँड्नेको पछि चाहिँ नदगड्नुहोस् हजुर, छोडिदिनुहोस्। भगवानले जे गरे राम्रो गरे, जे हुन्छ राम्रोको लागि हुन्छ, किनकि ऊभन्दा सयौं गुणा राम्री, सयौं गुणा गुणवती श्रीमती तपाईँको भागमा आउनेवाला छिन्। त्यही भएर तपाईँकी ती श्रीमतीले तपाईँलाई त्यागेर गइन्, त्यो कुरा सम्झनुहोस्। तर रोएर नबस्नुहोस् है। पहिला जाने श्रीमतीको लागि रोएर नबस्नुहोस्, बहुविवाह गर्ने श्रीमानको लागि हात पसारेर नबस्नुहोस्, आदि सम्पत्ति लिनुहोस्, आफ्नो एक्लो जिन्दगी आनन्दले व्यतीत गर्नुहोस्। तपाईँलाई अगाडि अरे तपाईँको भावनै नबुझ्ने श्रीमानले अर्को बुढी ल्याउँछ भने ल्याओस् न, छोडिदिनुहोस्। तपाईँको महत्तै नबुझ्ने श्रीमती अर्कोसँग जान्छ भने जाओस्, छोडिदिनुहोस्।
जे हुन्छ राम्रोको लागि हुन्छ, तर वैवाहिक जीवनलाई कलहमा परिवर्तन गर्नका लागि यस्ता चालचलन चाहिँ नगरौँ, यस्तो कार्य पनि नगरौँ, हैन? मलाई यस्तो लाग्छ। ओके ओके ओके, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आज विक्रम सम्वत 2074 साल मंसिर महिनाको 20 गते बुधबार, ईस्वी सम्वत सन् 2017 डिसेम्बर महिनाको 6 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाके 1939 पौष कृष्ण पक्षको चाहिँ पक्ष रहेको छ, तिथि रहेको छ तृतीया। आज रहेको छ आनन्दीमा गदयोग परेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले त्यही त मोहनजी, झगडा हुनु नै पर्छ हैन, त्यही भएर मजा आउँछ। छत्र लिम्बुजी श्रीमतीले छोड्दा अंश दिनुपर्छ कि पर्दैन भन्ने जुन कुरा गर्नुभयो, अहिले त अब कानुनले पनि नदिने भन्ने कुरा पनि अलिकति गराएको छ। तर अर्को कुरा के हुन्छ भने कुन परिस्थितिमा छोड्यो त्यसमा डिपेन्ड हुन्छ हैन। उनले अब छोडेर अर्कोसँग गइन् भने चाहिँ त्यसमा पनि मुद्दा लडिन् भने अलिकति चाहिँ पाउँछिन्। तर चाहिँ अब घर परिवारमा कलेश भएर झगडा भएर अनि तपाईँकै घरमा बसेर अंश मागिन् भने चाहिँ, बिहा गरेर अर्कोसँग गएर अंश मागिन् भने अलिकति मात्रै पाउँछिन्, तपाईँकै घरमा अंश मागिन्, तपाईँकै घरभित्र बसेर मुद्दा लडिन् भने चाहिँ आधी अंश पाउँछिन् है। म ज्योतिष होइन त साथी, अनि कसरी आफैले सोचेर आफैले अर्काले लेखेको नपढ्नुहोस् भन्ने हुनुहुन्छ। ओके ल ठिकै छ। पहिलो राशि मेष राशि। मेष राशि हुने मित्रहरू, अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। आजको दिन समयको ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीहरूसँग मनमुटाव सृजना हुनेछ भने आम्दानीका बाटोहरू साँगुरा हुनेछन्। त्यस्तै गरेर व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। आज त तपाईको दिन माया प्रेममा नजिक हुने समय रहे पनि विवाद बढ्ने योग रहेको छ, अलिकति ध्यान दिनुहोला। अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव पनि सृजना हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न अलिकति असजिलो पनि महसुस हुन सक्छ। आजको दिन हजुरको लागि त्यति राम्रो देखा परेन। 1 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, मेष राशिको खासै राम्रो भएन। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्रहरू, बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवनयापन गर्न सक्नुहुनेछ। आजको दिन कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ। गीत सङ्गीत तथा मोडलिङ क्षेत्रमा लाग्नेहरूका लागि समय उत्तम रहेको छ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित रहनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ओके ओके, ठिकै छ। मिथुन राशिको पालो।
समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका आउन सक्छ। सजग भएर काम गर्नुहोला। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ, शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण पनि हुन सक्छ। आजको दिन आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। आज हजुरको लागि 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सुन्तला रङ, शुभ रङ, कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि हुने मित्रहरू विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने आजको दिन परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। हजुर यो मेरो कमजोरी हो, यो मेरो छिटो बोल्ने कमजोरी हो। बाहिर चाहिँ म फेरि छिटो बोल्दिनँ, यो पढ्न चाहिँ मलाई ढिलो पढ्नै आउँदैन कि। म कति धेरै प्रयास गरिरहेको छु, ढिलो पढ्छु भन्छु अनि फेरि छिटो पढिरहेको हुन्छु होइन। ओके, हामी भन्दै थियौँ सिंह राशिमा, सिंह राशितर्फ थियौँ हामी। सिंह राशि हुने मित्रहरू आज मैले अघि नै भने व्यापार व्यवसायमा मनग्गे आम्दानी हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। रोजगारी पाउने समय रहेको छ। आजको दिन बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ। 1 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। ओके, अर्को रहेको छ कन्या राशि। कन्या राशि हुने मित्रहरू आज व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग पाइने हुँदा समयमा कामहरू सम्पादन हुनेछन्। आज अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने घर परिवार तथा आफन्तजनसँग मनमुटाव बढ्ने योग रहेको छ। 2 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। तुला राशि समाजमा लोकप्रिय काम गरी दाम तथा नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा आजको दिन मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तै उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन पनि हजुरको प्रसन्न रहनेछ। आज 1 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, प्याजी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। होइन होला थापाको छोराजी देर भयो जस्तो छ। ओके, महजितजी धन्यवाद, आर्यम हरिजी सबैलाई धन्यवाद छ, सन्तोषजीलाई पनि धन्यवाद, पदमजी धेरैले म्यासेज गर्दै हुनुहुन्छ। हवस्, भिड छ र यहाँ हजुर के सोध्नु भएको? ओके, यहाँलाई केही पर्सनल क्वेसनहरू छ भने चाहिँ यहाँले मलाई गर्न सक्नुहुन्छ है। जस्तै अब तपाईँलाई केही समस्याहरू छ, केही तपाईँ समस्याको समाधानहरू चाहनुहुन्छ, केही त्यस्तो छ, भन्ने चाहिँ तपाईँलाई केही प्रब्लमहरू छ स्किनसँग रिलेटेड, त्यस्तै गरेर अलिकति मानसिक हुन्छ नि त्योसँग रिलेटेड क्वेसनहरू छ भने पनि यहाँले मलाई गर्न सक्नुहुन्छ है। म यहाँको क्वेसनहरू हेरिरहेको हुन्छु र यहाँले मलाई चाहिँ फेसबुकमा मेरो लाइक पेजमा प्रजिता दङ्गल त्यहाँ गएर पनि हजुरले मलाई इनबक्स गर्न सक्नुहुन्छ। केही त्यस्तो छ भने मैले धेरै त्यहाँको इनबक्सको म्यासेजहरू रिप्लाई पनि गर्दै आएको छु है। भोलि हो हजुर, आज होइन भोलि हो विजय विनयजी, भोटिङ भोलि हो है। वृश्चिक राशिको पालो। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपियाँ पैसा माग्नेहरूदेखि चाहिँ सजग रहनुहोला, फसाउन सक्छन्। प्रभु नेत्र प्रसाद भट्टराईजी, प्रभु म चिना लेख्दिनँ हजुर, म ज्योतिष होइन। ओके ल ठिक छ, म राशिफल सक्छु। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपियाँ पैसा माग्नेदेखि सजग रहनुहोला, फसाउन सक्छन्। वृश्चिक राशि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। घर परिवार तथा चाहिँ आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपनको विकास हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिए अनुसार नतिजा ननिस्कने हुनाले मन पनि अलिकति खिन्न हुनेछ। 2 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। आर्थिक रूपमा सम्पन्न हुन चालिएका प्रयासहरू बीचमा नै अवरुद्ध हुन सक्छन्, ध्यान दिनुहोला। धनुराशि व्यापार व्यवसायमा तत्काल लगानी गरिहाल्ने समय नरहेकोले गरिरहेको कामलाई निरन्तरता दिनुहोला। माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहनुहोला। पढाइ लेखाइमा खर्चिएको समय कम हुने हुनाले अरूभन्दा पछि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यावसायिक तथा पर्यटकीय यात्रा गर्न सकिने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। विवाह गर्ने पुरुष जुरेपछि हुन्छ नि हो हजुर। अघिल्ला ठिक छ। मकर राशिको पालो। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। सीमित स्रोत तथा चाहिँ साधनबाट असीमित आवश्यकता पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू साँगुरा हुनेछन्। ऋण लाग्ने तथा चाहिँ समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहेको छ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। के के लेख्दै हुनुहुन्छ? डन्डीफोर जसरी आउँछ सानो सानो फोका के गर्नुपर्छ भन्दै हुनुहुन्छ सविताजी। सविताजी डन्डीफोर चलाउनै हुँदैन, डन्डीफोर आफै जान्छ, एउटा चलाउनु भयो भने 100 वटासम्म आउँछ होइन। डन्डीफोरको लागि मैले धेरै टिप्सहरू पनि दिइरहेको हुन्छु, ठिकै छ, यसको बारेमा हामी फेरि कुरा गरौँला। कुम्भ राशि रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आजको दिन प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्रहरू समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, ल कुरा गरौँ अब के के यहाँको क्वेसन छ सोध्नु होला। डन्डीफोरको कुरा गर्दै हुनुहुन्थ्यो है हाम्रो साथीले। राशिफल सक्यो है, राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ होइन। र राशिफलको सङ्केत र सम्भावना सकिएको छ। यहाँले कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ राशिफल छुटेको छ भने। हाम्रो एकजना साथीले डन्डीफोरको बारेमा सोध्दै हुनुहुन्थ्यो। डन्डीफोर त्यस्तो समस्या छ भने डन्डीफोरमा हजुर यहाँले चाहिँ कपुर हुन्छ नि, खाने कपुर जुन जलाउन पनि प्रयोग गरिन्छ, बाल्ने कपुर, त्यो कपुर मसिनो धुलो बनाउनुहोस् अनि त्यहाँ नरिवलको तेल मिसाउनुहोस्। नरिवलको तेल र कपुरको जुन मिश्रण हुन्छ त्यसमा भिटामिन ई क्याप्सुल लगाउनुहोस् अनि त्यो बजारमा पाउनुहुन्छ है। अनि त्यसलाई मिश्रण गरेर चाहिँ डन्डीफोरमा यसरी लगाउनुहोस्। तपाईँले पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नुहोस् भने तातो पानीले बाफ लिनुहोस्। बाफ लिइसकेपछि छालाको जुन रौँ छिद्रहरू हुन्छ टालिएको त्यो खुल्छ। रौँ छिद्र खुलिसकेपछि चाहिँ यहाँलाई सजिलो हुन्छ। अनि रौँ छिद्र खुलिसकेपछि चाहिँ यहाँले जुन नरिवलको तेलमा त्यो कपुर छ त्यो मिसाएर चाहिँ मजाले मसाज गर्नुहोस् अनि त्यसलाई 1-2 घन्टासम्म छोडिदिनुहोस् र त्यसपछि चाहिँ 1-2 घन्टापछि मनतातो पानीले चाहिँ वास गर्नुहोला। डन्डीफोर आफै हराएर जान्छ बिस्तारो। डन्डीफोरलाई चलाउने काम नगर्नुहोला, एउटा चलाउनु भयो भने 4-5वटा निस्किन्छ है, त्यसमा चाहिँ कुनै दुई मत छैन। त्यही भएर चाहिँ यसलाई छुने काम चाहिँ नगर्नुहोला। के सोध्नु भएको थियो मोहन थापाजी, के सोध्नु भएको थियो? ल सोध्नुहोस् है। अहिलेको म्यासेज कहाँ गयो गयो है। जाडोमा पनि के भन्नुभयो, खुट्टा तात्दैन भनेर लेख्दै हुनुहुन्छ। यो प्रेसरको कारणले पनि हुन्छ है। मोजा लगाउनुहोस् न, मोजा लगायो भने तात्छ नि, मोजा लगाएर सुत्नुपर्ने हुन्छ। थोरै मनतातो पानीमा खुट्टालाई चाहिँ वास गर्नुहोस्, राति सुत्नुभन्दा अगाडि नुन पानीमा भिजाउनुहोस् अनि त्यसपछि चाहिँ त्यसलाई पुसेर मोजा लगाउनुहोस्, तातिन्छ हजुर। यो चाहिँ मेरो पनि समस्या थियो पहिला, त्यस्तै हुन्छ, त्यसो गर्दा तातो हुन्छ है। ओके, हरिकुमार माझीजी हाम्रो के के लेख्दै हुनुहुन्छ? म क्वेसन मात्रै हेरिरहेको छु है, अरू म्यासेजहरू म हेरिरहेको छु। केही क्वेसन छ भने चाहिँ गर्नु होला। साइनासको बारेमा त अलिक मैले विस्तृतमै कुरा गर्नुपर्ने हुन्छ सोमजी। साइनास साँच्चीकै ठुलो समस्या हुन्छ यो जाडो मौसममा। यसको बारेमा चाहिँ म एउटा भिडियो तयार गर्नेछु, कुनै दिन बसेर यहाँसँग म छलफल गर्नेछु। 1-2 दिनभित्रमा म तपाईँलाई लाइभमा म आउनेछु, त्यसमा चाहिँ म यहाँको समस्याको समाधान गर्छु। यसलाई चाहिँ अलिकति टाइम धेरै गर्नुपर्छ। Okay Dipa Giriji, happy birthday to you, जन्मदिनको धेरै धेरै शुभकामना। अब यो वर्ष हजुरको कस्तो हुन्छ त्यसमा चाहिँ मलाई जानकारी भएन है। समीरजी अल्छे भएर होला नि निन्द्रा नखुलेको। के को सोध्नु भएको थियो काशीरामजी? मलाई क्वेसन थाहा भएन नि त, इलाज मात्रै सोध्नु भएको छ। यो पिगमेन्टेसनको जुन समस्या छ यसको लागि त मैले अस्ति नै पनि भनेको थिएँ, आलुको रस, टमाटरको रस होइन, अलिकति मुल्तानी माटो, ग्लिसरिन, कागती यसको चाहिँ बनाएर पहिला चाहिँ जे ट्रिटमेन्ट गर्नुभन्दा अगाडि पनि स्किनलाई चाहिँ बाफ दिनु आवश्यक छ, रौँ छिद्र खुल्छ होइन भने चाहिँ दुधले अथवा नरिवलको तेलले मजाले अनुहार सफा गर्नुहोस्। सफा गरिसकेपछि चाहिँ यहाँले चाहिँ जुन सफा गरेपछि चाहिँ त्यसलाई पुछ्नुहोस् है। पुछिसकेपछि चाहिँ अनि स्क्रब गर्नु होला। अगाडि बाफ लिनुभयो भने स्क्रब पर्दैन, नत्र स्क्रब गर्नु होला। जस्तै सुन्तलाको धुलोले, चिनीले होइन, चिनीमा हनी मिसाएर यसले चाहिँ स्क्रब गर्नुपर्छ। स्क्रब गरिसकेपछि चाहिँ अनि जुन मैले भने ग्लिसरिन, मुल्तानी माटो, टमाटरको रस, आलुको रस होइन, र यी चाहिँ मुल्तानी माटो, यी सबैलाई अलिकति त्यसमा दुध, अलिकति मह, कागती मिसाएर चाहिँ त्यो पेस्टलाई लगाएर चाहिँ आधी घन्टासम्म राखेर मनतातो पानीले धुनुहोस्, तपाईँको त्यो समस्या समाधान हुन्छ है। साथी के लेख्नु भएको छ गनिल छेत्रीजी तपाईँको लागि है। नेत्र प्रसादजी, मैले भने नि जुन अघिको डन्डीफोरको जुन नरिवलको तेलमा कपुर मिसाएर अनि त्यसपछि कागतीले पनि अलिकति चाहिँ मसाज गर्नु होला, त्यसले ठिक गर्छ, एकदम ठिक गर्छ है। ओके, धेरैले तिलकोठीको बारेमा सोध्दै हुनुहुन्छ। ल ठिक छ, आज नभए भोलिको भिडियो म यहाँहरूलाई तिलकोठीको बारेमा बताउने छु। यसको लागि पनि मैले तपाईँलाई टाइम दिएरै बताउनु पर्ने हुन्छ है।
सास त पेटको रोगले पनि गनाउँछ दिपेन्द्रजी, अनि त्यस्तै गरेर चाहिँ सास गनाउनुको लागि पेट सम्बन्धी रोग हुनु पर्यो। ब्रसिङ त आवश्यक भइहाल्यो। ब्रस गर्दाखेरि अलिकति नुन त्यस्तै गरेर नुनमा चाहिँ थोरै खाने सोडा हालेर चाहिँ ब्रस गर्नुहोला। अनि ब्रस गरिसकेपछि नुन पानीले नै कुल्ला गर्नुहोला र धेरै पानी पिउनुहोस् है। धेरै पानी पिउनु भयो भने सास गनाउने समस्या निको हुन्छ र चुइगमहरू चपाइराख्नुहोला। अनि बाँकी चाहिँ अन्य के के कारणले त्यस्तो भइरहेछ यहाँले डक्टरलाई पनि सल्लाह गर्नुपर्ने हुन्छ। स्किन कालोलाई व्हाइट बनाउने त धेरै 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 नै तरिकाहरू हुन्छ। म पनि सानोमा एकदमै धेरै काली हो है। म चाहिँ बाहिरको ब्युटी पार्लरको ट्रिटमेन्ट कहिले पनि गर्दिनँ र म आफै पनि अब चाहिँ होम हुन्छ नि, होम रेमेडी ब्युटी पार्लर खोल्दैछु आयुर्वेदिक तरिकाको, र चाहिँ यसले 100% काम गर्छ है। तपाईँले घरायसी कुराबाटै चाहिँ आफ्नो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। स्किनलाई कालोलाई व्हाइट बनाउने चामलको पिठोबाट एकदमै धेरै सजिलो हुन्छ। चामलको पिठोमा अलिकति चिनी राख्नुहोस्, मह राख्नुहोस्, टमाटरलाई बिचमा काट्नुहोस् र त्यसले मजाले मसाज गर्नुहोस्। त्यसलाई 30 मिनटसम्म त्यो प्याकलाई लगाएर चाहिँ मनतातो पानीले धुनुहोस्, स्किनमा चमक त आउँछ। र चामल हुन्छ नि, आज म तपाईँको लागि यो भिडियो समय भयो भने बनाउने छु, धेरै नै हुन्छ है। अब यसको बारेमा धेरै भयो, अब क्वेसन त धेरै भयो, अब म त बसिरहनु पर्ने भयो नि त। अनि एलर्जी छ भने चाहिँ साथी नुन र कागती यसमा अचुक औषधि साबित हुन सक्छ। अब मनतातो पानीले पनि कसैलाई एलर्जी हुन्छ, नत्र चिसो पानीले, नत्र मनतातो पानीमा नुन मिसाउनुहोस्, नुन मिसाएर नुहाउनुहोस्, नुहाइसकेपछि नुन र कागतीले मजाले मसाज गर्नुहोस् र एलर्जी के कुराले हुन्छ त्यो नखानु होला है, ठिक हुन्छ त्यसले पनि। एलर्जीको समस्या छ भने अब के को एलर्जी, एलर्जी त सयौँ किसिमका हुन्छन्, अब कुन एलर्जी हो कस्तो एलर्जी त्यो चाहिँ डक्टरसँग पनि त्यो यहाँले सल्लाह माग्नुपर्ने हुन्छ। रिङ्कल हटाउनुको लागि हामीले खाने केरा एकदमै धेरै राम्रो हुन्छ। केरा हाम्रो चाहिँ शर्मिलाजीले लेख्दै हुनुहुँदो रहेछ, केलाको जुन बोक्रा हुन्छ त्यो बोक्रामा अलिकति चाहिँ यहाँले चाहिँ त्यसमा ग्लिसरिन अथवा कागतीको रस महहरू मिसाएर त्यो कोलाको बोक्राले यसरी मजाले चाहिँ यसरी मसाज गर्नुभयो भने पनि यसरी है मसाज गर्ने चाहिँ जहिले पनि फेस यसरी मसाज हुन्छ, जहिले पनि है यसरी मसाज हुन्छ। र यसरी चाहिँ मसाज गरेर चाहिँ तपाईँले गर्नुभयो भने त्यो जान्छ। र कोलाई पनि हुन्छ, कोलाकोमा पनि अब धेरैवटा चिजहरू मिसाउनुपर्छ यसमा। यसको लागि चाहिँ मैले समय दिएर एक एकवटा गर्नुपर्ने हुन्छ, सबैको समस्या छ। के सोध्नु भएको थियो वीरेन्द्रजी, तपाईँको क्वेसनै भेट्दिनँ म। ओके, राशिफलको प्रोग्राम कहाँ ब्युटीसँग रिलेटेड प्रोग्राम भयो कि। धन्यवाद छ यहाँहरूलाई, म जान्छु अब धेरै भयो क्वेसनहरू है। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। र भोलिको शुभ बिहानै हजुरसँग म भेट्ने बाचाका साथ आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। आजदेखि 40 लाख प्लस भ्युवर्स भएको छौँ हामी। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको यो माया म सधैँ प्राप्त गरिरहँ। प्रजिता यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूको माया भएसम्म म आउँछु। मलाई जुन दिन म्यासेज हेर्छु म 50% म्यासेज चाहिँ भयो तिमी नआऊ भन्ने खालको आयो भने केही दिनदेखि कार्यक्रम एन्डिङ हुन्छ मेरो तर्फबाट। बाँकी मलाई केही पनि कुराको लोभ छैन, बस तपाईँलाई मेरो कुराले केही भए पनि प्रगति हुन सकोस्, तपाईँको माया मैले पाउन्जेल म कार्यक्रम गर्ने हो। माया पाउन छोडेको दिन म त्यो ब्याड कमेन्ट पढेर चाहिँ प्रोग्राम चलाउन आउँदिनँ। ओके, धन्यवाद छ। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। भोलिको शुभ विषय यहाँहरूसँग भेट्ने बाचा सहित आजको लागि चाहिँ प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। र जाँदा जाँदै एउटा कुरा मलाई के भन्न मन लागेको छ भने, हामी जुन फोटो खिचेर हाल्छौँ नि फेसबुकमा, अनि दुईजना तिनजना आफ्नो परिवारको फोटो हाल्छौँ अनि my family भनेर लेख्छौँ क्या। हिजो तपाईँको बुवा आमाले पनि तपाईँको दुईजनाको छोराछोरीको फोटो हालेर my family भनेर लेखेको हुन्थ्यो होला। म फ्यामिली मेरो परिवारको पिक्चर भनेर देखिरहेको हुन्छु नि, त्यहाँ बाबुआमा कतै अटाएको देख्दिनँ क्या। र यसलाई यस्तो खालको स्ट्याटस लेख्दा चाहिँ मेरो छोराछोरी अनि मेरो श्रीमती र म भनेर स्ट्याटस लेख्नु होला, मेरो परिवार मेरो पूर्ण परिवार भनेर नलेख्नु होला। बुवा आमालाई छुटाएर त्यो फ्रेममा नअटाउनु होला, मलाई अलिकति चित्त नबुझेको कुरा। हस् त, आजको लागि म बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नु होला। नमस्ते, शुभ दिन, जय नेपाल।